दुर्व्यसनी तथा अस्वभाविक व्यवहार देखाउने व्यक्तिको उपचारको लागि भन्दै देशभर 150 भन्दा बढी सुधार केन्द्र सञ्चालनमा छन्। तर ती केन्द्रमा उपचार गर्ने होइन, यातना दिने गरेको पाइएको छ।
काठमाडौँको बुढानीलकण्ठ स्थित यो सानो घर सैनिक ब्यारेकमा जस्तै भित्र दुई तहमा खाट राखिएका छन्। यो कोठामा भुइँमै पनि ओछ्यान लगाई 25 जनासम्मलाई सुताउने गरिएको थियो। दुर्व्यसनीमा फसेकादेखि व्यवहार सुधारका लागि भन्दै 15 वर्षका किशोरीदेखि 50 वर्ष उमेरसम्मका महिलालाई महिनाको 25,000 तिरेर यो सुधार केन्द्रमा राखिएको थियो। तर सुधार केन्द्र त यातना गृह पो रहेछ। धार्मिक श्लोक कण्ठ नगरे बापत पाइपको कुटाई, बासी खाना यहाँका किशोरी तथा महिलाको दिनचर्या थियो। प्रहरीले छापा मारी यहाँबाट 55 जनाको उद्धार गरेको छ। बुढानीलकण्ठको यो कृपा सुधार गृहमा करिब 55 जना महिलालाई राखिएको थियो, तर यहाँको न्यूनतम पूर्वाधार पनि नभएको र यो सुधार गृह भन्दा पनि यातना गृह जस्तो रहेको भन्दै प्रहरीले छापा मारेर यहाँबाट करिब 55 जना महिलालाई उद्धार गरेको छ। यातना सहन नसकेर केही दिन अघि 3 जना युवती भागेर प्रहरी कहाँ पुगे। तिनै युवतीको उजुरीपछि प्रहरीले अन्यको उद्धार गरेको हो। उद्धार गरिएका किशोरी र महिला जेलबाट छुटकारा पाए जस्तै घर जान आतुर थिए।
सिकाउन्न, सिर्फ त्यो एउटा प्रेयरहरू भन्ने छ, त्यो प्रे भन्ने सिकेर हान्छ अनि पाइप कि पाइपले हान्छ, घोप्टाउने चेप्टाउने अनि पाइपले हानेर निल्लै हुन पार्छ।
अनि होल डिसवासमा पारिदिने, भाँडा मजाउने यसो गर्थ्यो के। अनि यस्तो यो प्रेयरहरू पनि कण्ठ भएन भने त अनि अझै घोप्टाउने च्याप्टाउने जसरी पनि कण्ठ गर्नु पर्यो, एटिट्युडहरू पनि कण्ठ गर्नु यस्तो यस्तो गराउँथ्यो। अनि पिट्ने, हात हान्ने।
प्रहरीले एक महिना अघि काठमाडौँकै सुकेधारमा यस्तै प्रकृतिको सुधार केन्द्रबाट 35 व्यक्तिको उद्धार गरेको थियो। यी दुई घटनाले सुधार गृहका नाममा सञ्चालित पुनर्स्थापना केन्द्र असुरक्षित देखिएका छन्।
रिहाबहरूमा यस्तो किसिमको अमान्य व्यवहारहरू बढ्दै जाने हो भने दुर्घटनाहरू पनि हुन सक्ने सम्भावना हामीले देखेका छौँ। त्यसो भएको हुनाले हिजो जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरेर नै हामीले यो कामहरू गरेका हौँ। त्यो रिहाबमा जाने र छापा मार्ने अथवा रेस्क्यु गर्ने कामहरू जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरेर गरेका हौँ।
काठमाडौँमा मात्रै सुधार गृहका नाममा 90वटा पुनर्स्थापना केन्द्र सञ्चालनमा छन्। ती केन्द्रमा राखिएका व्यक्तिलाई सुधारका लागि के कस्तो विधि अपनाइएको छ भन्ने बारेमा अनुगमन गरी दोषीलाई कारवाहीको दायरामा ल्याउन ढिलाइ गर्न हुन्न, अन्यथा सुधार गृहका नाममा यातना दिने क्रम रोकिने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ।